जनताले यो मुसा छिर्ने गेट भनेकै त मेयर साहब के यसमा के भन्नुहुन्छ?
होइन, यस्तो जनताको पब्लिकको कुरा आवाजलाई लिएर हामी जानुहुन्न। प्रत्यक्ष रूपमा चाहिँ वारपार गरिरहेको कुराहरू तपाईँले चाहिँ यो गेट देखिरहनु भएको छ।
हजुर
योभन्दा यो मौलिक शैलीको गेट बनाउनुभन्दा पहिला फलामको गेट थियो, जुन फलामको गेट थियो टाँसेर बनाएको थियो।
थियो
योभन्दा पनि 6-6 इन्च हामीले चाहिँ वार पार गरेर बढाएर चाहिँ हामीले त्यो मौलिक शैलीको गेट बनाउने यसले आकर्षण दिएको छ।
बढाएर। हजुर
होइन, नयाँ सालमा तपाईँकै वडालाई पहिलो पिच हालिदिनु भएको छ मेयर साहबले बजेट, यसमा कति खुसी हुन्छ?
भर्खर खुल्लै मेयर साहबले गर्नुभयो भन्दा नि यो ठेकदार कम्पनीलाई यहाँ स्थानीय बासिन्दा मेयर साहबले नै हो। मेयर साहबले चाहिँ उहाँहरूसँग कोअर्डिनेट गर्नुभयो। यहाँ चाहिँ आवश्यकता अनुसार भयो हो, प्राथमिकता भन्दा नि आवश्यकता अनुसार चाहिँ यहाँ पहिलो भयो।
तर पहिले पिच थियो फेरि भत्काइयो त, किन के कारणले भत्काएको थियो?
पहिलाको पिच चाहिँ भत्काएको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। अब तपाईँको पहिला होइन पिच।
तर जनताले त्यही भन्छन्। तारकेश्वरका मेयरले तारकेश्वरलाई सिटी बनाउँछु भन्नुभएको थियो, तर यहाँको स्थानीयले एउटा बत्ती लाइट त हाल्न सकेका छैनन्, ट्राफिक व्यवस्थापन गर्न सकेका छैनन्। यो मेयरले कस्तो सिटी बनाउनु खोजेको जनताले गुनासो गरेका छन्।
अब म हजुरलाई भनौँ,
के नेपालमा ठ्याक्कै अब ट्राफिक लाइट पनि बस्छ त?
अब तपाईँलाई 3 दिनमा मैले भन्छु, मैले चाहिँ के छ काम म टाइम आवरमा तपाईँलाई बोलिन्छु। अबको 3 दिनमा आएर तपाईँले जो गेटदेखि चाहिँ बेलुकाको टाइम है, तपाईँ 7 बजेको टाइमदेखि हेर्नु होला र तपाईँले अहिले खिचेर जानु होला। कम्पेयर बिट्विन the different हिजोको र आजको बिफोर र आफ्टर गरेर गर्नु होला। त्यसो प्रत्यक्ष रूपमा यहाँ अहिले चाहिँ के छ भने अटो डिटेक्ट मेसिन बस्दैछ भोलिदेखि।
दर्शक नमस्कार। अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 11 बाट जोडिरहेका छौँ भने यो 11 मात्र नभएर यो तारकेश्वरको मेन प्रवेशद्वार रहेको छ र अहिले पछिल्लो समयमा यति धेरै आलोचना खेप्नु परेको छ यो गेटले, बिचरा कुरै छैन। किनभनेदेखि यहाँबाट मान्छे नै मर्नै लागे झैँ गरेर चाहिँ यहाँ आलोचना गरेका छन्, तर त्यो कदापि नहुनु पर्ने कुरा हो। र यहाँ हामी आइरहँदाखेरि यो अहिले पछिल्लो समय धेरै विवादित भइरहेको यो सडक, यो साङ्ला जाने सडक, मेन नेपाल टारबाट साङ्ला फुटुङ जाने सडक चाहिँ आज पिच हुन गइरहेको छ। विशेष त हृदयदेखि नै धन्यवाद प्रकट गर्नुपर्ने हाम्रो व्यक्तित्व हुनुहुन्छ तारकेश्वर नगरपालिकाका नगर प्रमुखजी हुनुहुन्छ। नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
आज तपाईँ समय यो समयको बावजुद पनि आज यो स्थलगत भ्रमणको लागि निरीक्षणको लागि आउनु भएको छ, के छ तपाईँको आज यो?
यो आजको जुन समय तोकिएको थियो वडाबाट जुन पत्रचार 26 गतेसम्म भन्ने पत्रचार थियो र यो काम विषयमा अन टाइम कामहरू सुरु भएको छ, सम्पन्न हुने अवस्थामा छ।
हजुर हजुर
जुन 610 मिटरको यो पिच जुन मौलिक झल्किने गेट पनि देखिरहनु भएको छ, त्यो गेटले एउटा चाहिँ सिङ्गो तारकेश्वर नगरपालिका एउटा झल्काउने एउटा गेटको दिन्छ।
हजुर
त्यो गेटभित्र अहिले अटो डिटेक्ट मेसिन बस्दैछ।
हजुर
यो अहिले ग्रेनरी पार्कको रूपमा अहिले गमला राखेर हामी काम गर्दैछौँ।
भने गेटमा यो गमला नि बस्छ।
बस्छ, यसमा गमला बस्छ।
हजुर
एउटा जति पनि तारकेश्वर नगरपालिका प्रवेश गर्ने चाहिँ आगन्तुकहरूलाई एउटा के छ स्वागत गर्ने हिसाबले पनि एउटा सङ्केत दिने हिसाबले एउटा चाहिँ नगरपालिका प्रवेश गर्दाखेरि आनन्द, एउटा तारकेश्वर नगरपालिका भनेको यस्तो नगरपालिका रहेछ भन्ने भएर एउटा मौलिक शैलीको एउटा गेटले प्रवेश गराउँदै गर्दा त्यसले महत्त्वपूर्ण अर्थ राख्छ।
हुन त ठ्याक्कै हजुरले भन्नुभयो, हजुरको कुरा काटेर जस्तो पनि जस्तो यहाँ गेट भन्दा नि पुलको आवश्यक छ, तर यहाँ के छ यो पुल के छ तपाईँको के एनालाइसिस छ?
हजुर, यो तपाईँले देखिरहनु भएको छ, यो जुन चाहिँ सस्पेन्सन ब्रिज देखिरहनु भएको छ, यस्तै खाले चाहिँ यो जानलाई हुन्छ भने त्यो आउनलाई हुन्छ।
हजुर
यस्तै हुबहु चाहिँ एउटा चाहिँ सेट चाहिँ हामी त्यहाँ राखेको छौँ। यो गाडी भनेको दुईवटा वार पार गर्न मजाले पुग्छ।
भनेपछि गाडीको लागि यो बाटो भयो भनेदेखि पैदल यात्रीको लागि अर्को बाटो पनि बन्दैछ।
पैदल यात्रीको लागि पैदल आउन र जानको लागि दुईवटा चाहिँ पैदल चाहिँ यात्रीको लागि हामीले सस्पेन्सन
तर जनताले यो मुसा छिर्ने गेट भनेकै त मेयर साहब के यसमा के भन्नुहुन्छ?
होइन। यस्तो जनताको पब्लिकको कुरा आवाजलाई लिएर हामी जानुहुन्न। प्रत्यक्ष रूपमा चाहिँ वारपार गरिरहेको कुराहरू तपाईँले चाहिँ यो गेट देखिरहनु भएको छ।
हजुर
योभन्दा यो मौलिक शैलीको गेट बनाउनुभन्दा पहिला फलामको गेट थियो, जुन फलामको गेट थियो टाँसेर बनाएको थियो।
थियो
योभन्दा पनि 6-6 इन्च हामीले चाहिँ वार पार गरेर बढाएर चाहिँ हामीले त्यो मौलिक शैलीको गेट बनाउने यसले आकर्षण दिएको छ।
बढाएर। हजुर
एउटा मान्छेको मानसिक कुरा हो होइन। जब मान्छेमा गरिब मानसिकता हुन्छ, गरिब मानसिकता भएको मान्छेसँग हामीले चाहिँ प्रतिकार गर्ने होइन, उहाँलाई चाहिँ सकभर यो कामहरू सकारात्मक काम गरेर यो होइन रहेछ, यो कुराहरू म भ्रममा रहेछु भन्ने कुराहरू फिल गराउने हो। किन आज तपाईँले देखिरहनु भएको छ, आज चाहिँ पब्लिकहरू पनि धेरै खुसी छन्। आज तपाईँले यहाँतिर 25 गतेको बेलुकाको टाइममा जुन चाहिँ आन्दोलन गरेर चाहिँ एउटा स्क्यान्डल मचाएर कपकल्पित र चाहिँ नागरिकलाई भ्रमित बनाउने काम जुन चाहिँ भएको छ, त्यो पक्कै पनि कसैको साथमा हुनुपर्ने चाहिँ जरुरत थिएन। किन भन्दा यो साँच्चीकै यो ठाउँ बनाउने क्रममा अलिकति थोरै टाइम लाग्नुको कारण हुन त समय अवधि चाहिँ 12 महिना 31 गते अहिलेसम्म कन्ट्र्याक्ट बाँकी छ, तर सो अवधि चाँडै पनि हामीले चाहिँ काम सकिँदैन।
बाँकी नै छ। हजुर एक महिना अगाडि सकिँदैछ, तैपनि किन स्थानीयले विरोध गर्दैछन्?
अब त स्थानीयको कुरा के छ भन्दाखेरि त्यहाँ धुलोको कुरा भयो।
हो
आखिर त धुलो चाहिँ नउडाइकन त पिच त गराउन सक्दैन, त्यसो भए चाहिँ के छ भने प्राइमको ढाल्न मिल्ने अवस्था छैन।
पिच त नहुने रहेछ। हो
अब त्यसपछि आसपाल हाल्नुपर्छ। अब यो कुरा चाहिँ बुझी बुझी गर्नु भने जानी जान पर्ने चाहिँ गर्ने भनेको त्यो त उहाँको बसको कुरा हो।
आज मेयर साहब पिच गर्दै गर्दा तारकेश्वर नगरपालिका त पिच गर्नुभयो, काठमाडौँ महानगरपालिकाको पुलसम्म पिच गर्न पुग्नु भएको छ नि, कि बालेन शाहसँग पनि सहकार्य गरेर काम गर्दै हुनुहुन्छ जस्तो छ नि?
होइन, यस्तो हो, महानगरका मेयर साहबको आफ्नो छुट्टै चाहिँ काम होला, तर पनि यो पुलमा आउँदै गर्दाखेरि यति कामको लागि पनि महानगरसँग गुहार्दै गर्दा यति आखिर त त्यो पुलसँग आउँदै गर्दा पुलै नराम्रो हुने बित्तिकै त यो त नराम्रो, यो त महानगर चाहिँ र चाहिँ तारकेश्वर नगरपालिका भन्ने कुरा हुँदा यहाँको पब्लिकलाई यो पुल त कमसेकम यति गर्दै नै हुन्थ्यो भन्ने कुरा
यसको मतलब तपाईँले भन्नुभयो महानगर चाहिँ नराम्रो, तारकेश्वर नभए राम्रो हुनुहुन्छ भयो।
होइन। यस्तो हो, हामीले कुनै महानगरलाई नै नराम्रो, नगरपालिका नराम्रो भन्ने कुरा होइन। यो जस पुलमा अलिकति खाल्टाखुल्टो छ त्यो नगरपालिका यति गरेर नगरपालिकामा राम्रो महानगरको बनाउने काम चाहिँ सुचारू हुँदैछ होला, तर हामीले भएको कुरा केही कुराहरू चाहिँ सर्टेन कुरा चाहिँ यहाँ आसपास आउने कुरा राख्दै गर्दा राम्रो देखिन्छ भने किन नगर्ने? यो पुललाई व्यवस्थित तरिका आउँदै गर्दा हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ, आउँदै गर्दा यो चाहिँ पुलमा राख्दै गर्दा आसपास राख्दै गर्दा यसको आकर्षण रिफ्लेक्ट यो गेटमा गएको छ। यो गेटमा रिफ्लेक्ट जाँदै गर्दाखेरि त यसले त्यो सौन्दर्यता बढाएको छ। यतिको लागि चाहिँ हामीले फेरि महानगरलाई कुरेर बस्ने कुरा नै भएन। त्यही कारणले गर्दा यो सबै कुरा समग्र महानगरपालिकाले जुन चाहिँ गरिरहनु भएको चाहिँ हाम्रो 16 र चाहिँ के भन्छ 4 नम्बर वडा जोड्ने चाहिँ करिडोर, आज त्यसले गर्दा पनि हाम्रो चाहिँ के भन्छ त्यति साह्रो ट्राफिकको कुराले गर्दा उहाँ बिच हाम्रो सहकार्य हुन्छ। महानगर मेयर साहब र मेरो बिच सहकार्य गरेर यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई वान वे लगाएर ट्राफिकको जामको लागि कसरी हटाउने भन्ने कुरा हामी सहकार्य गरेर अगाडि बढिरहेको
तारकेश्वरका मेयरले तारकेश्वरलाई सिटी बनाउँछु भन्नुभएको थियो, तर यहाँको स्थानीयले एउटा बत्ती लाइट त हाल्न सकेका छैनन्, ट्राफिक व्यवस्थापन गर्न सकेका छैनन्।
छौँ।
यो मेयरले कस्तो सिटी बनाउनु खोजेको जनताले गुनासो गरेका छन्।
अब म हजुरलाई
के नेपालमा ठ्याक्कै अब ट्राफिक लाइट पनि बस्छ त?
अब तपाईँलाई 3 दिनमा मैले भन्छु, मैले चाहिँ के छ काम म टाइम आवरमा तपाईँलाई बोलिन्छु। अबको 3 दिनमा आएर तपाईँले यो गेटदेखि चाहिँ बेलुकाको टाइम है, तपाईँ 7 बजेको टाइमदेखि हेर्नु होला र तपाईँले अहिले खिचेर जानु होला। कम्पेयर बिट्विन the different हिजोको र आजको बिफोर र आफ्टर गरेर गर्नु होला। त्यसै प्रत्यक्ष रूपमा यहाँ अहिले चाहिँ के छ भने अटो डिटेक्ट मेसिन बस्दैछ भोलिदेखि, यहाँनिर ग्रिनेरी पार्ट बस्दैछ, यहाँ चाहिँ पोलमा रोपिङ लाइट बस्दैछ, ट्राफिक लाइट बस्दैछ भने
तारकेश्वरमा ट्राफिक लाइट, स्मार्ट सिटी बन्ने नै भयो तारकेश्वर।
ट्राफिक लाइट बस्छ। तारकेश्वरमा बनाउनेतिर लाग्नुपर्छ, हामी बनाउनेतिर लाग्नुपर्छ।
तपाईँलाई यस्तो जोस कहाँबाट आयो मेयर साहब?
यो त होइन, मेरो चाहिँ यो हाम्रो घोषणापत्रमै छ हेर्नुहोस्। किनभने होम कोटिङकादेखि लिएर स्मार्ट चाहिँ नगरपालिका बनाउने कुरालाई हामीले ERC पनि इमर्जेन्सी रेस्पोन्स कन्सोल पनि हामी सुरु गरिसकेका छौँ। हेलो तारकेश्वर भनेर हामीले अपडेट गराइसकेका छौँ। यो अलिकति डिजिटाइजको कुरामा हामी अगाडि बढ्नुपर्छ, समय सापेक्ष अनुसार हामी चल्नुपर्छ। तर यो सोसाइटी बिस्तारै चाहिँ परिवर्तनको कुरामा लाग्नेछ। किन भन्दा आज नमुनाको हिसाबले यो कालान्तरमा यहाँ चाहिँ ढिला हुनु कारण आज भूमिगत भनेको तारकेश्वर नगरपालिकामा जुन चाहिँ भूमिगत कार्य भएको छ, यसले त्यही कुराहरू डिले त भएको छ। यो ड्रेनेजमा यहाँ पानी जम्थ्यो हेर्नुहोस्, यस्तो पानी, यो पानी माथ फुटुङ नागपोखरीदेखि पानी यो आउँछ, यो जम्ने चाहिँ यहाँ धेरै यो पोखरी जस्तै हुन्थ्यो। अहिले यो पोखरी नहुने अवस्थामा सबै त्यो मेकानिजम ढल यहाँ सबै निकालेर हामीले काम गऱ्यौँ। किन केही समय चाहिँ हाम्रो पाइपलाइनहरू, खानेपानी लाइनहरू पनि फुटेको थियो, त्यसलाई पनि हामी चाहिँ चेन्जेस गऱ्यौँ। यो समय लाग्नु कारण यो पनि हो। अनि अलिकति थोरै यानि एका कुरा पार्टमा अलिकति थोरै ढिला भएको हुनाले पनि हुन त समय अवधि चाहिँ हामी छ, यथेष्ट अझ पनि 1 महिना छ बनाउने कुरामा। तर पब्लिकको चाहना के हुन्छ भन्दाखेरि अलिक चाँडै गर्दै हुन्थ्यो, अलिकति धुलो धेरै खानु नपरे हुन्थ्यो भन्ने कुरा त्यो चाहना स्वाभाविक हो। त्यो बावजुद पनि आज कामहरू भएको सबै पब्लिकको, आम पब्लिकको यहाँका चाहिँ वडा अध्यक्ष हाम्रो चाहिँ कविराजजी हुनुहुन्छ लगायत वडा सदस्यहरू हुनुहुन्छ, सबैको टिमले यहाँका वडावासीले सम्पूर्ण टिमले साथ सहयोगले चाहिँ यो कामहरू सम्पन्न हुने क्रम जारी नै छ। र पक्कै पनि यो जुन सोचेको छ, बोलेको छ, त्यो कुरा चाहिँ जनप्रतिनिधि भएपछि बोल्नुपर्छ लाग्छ।
तारकेश्वरले मुहार
पत्रकार साथीले सत्य तथ्यमा आधारित सम्पूर्ण कुराहरू लेखिदिएर गरिदियो भने जनप्रतिनिधिलाई जोस जागर चल्दो रहेछ। नआउने कुरा इनकेस नभएको कुराहरू गर्दै गर्दाखेरि त्यसलाई चाहिँ के चाहिँ नि आउँदै गर्दा त्यसले चाहिँ सिक्ने र चाहिँ सुझावको रूपमा लिन मिल्ने रहेछ। तर राम्रोलाई राम्रो, नराम्रो नराम्रो गरिदिनु, छुट्याइदिनु भयो भने सबभन्दा अब तारकेश्वर नगरपालिका बन्छ हेर्नुहोस्। अब करिडोर बाटो बनिरहेको छ, जितपुरको बाटोहरू बनिरहेको छ हेर्नुहोस्। अहिले चाहिँ 16 र चाहिँ के चाहिँ 4 नम्बरको वडा चाहिँ जोडिरहेको अवस्थामा बनिरहेको छ। अब केही समयपछि त्यो चिकन बोतल नेकहरू चाहिँ के छ नि मा रहेको 4-5 वटा घरहरू हामी त्यसलाई चाहिँ के छ नि एउटा क्याबिनेटहरू पास गरेर त्यसलाई बाटो एक्सटेन्सन गर्दैछौँ। साँच्चीकै तारकेश्वर नगरपालिका हिजो भर्खर तपाईँहरू पनि पुग्नु भएको थियो, हाम्रो बोराटा चाहिँ रातो पुलसम्म ढलान भइरहेको छ, त्यहाँ 95 मिटर चाहिँ ढलान भएको थियो पनि आरएमसीद्वारा। किन पब्लिकलाई के छ त्यो माल मसला खोल्ने बित्तिकै यसले चाहिँ आज कतिपय बोरा कम गरेर सिमेन्ट नबनोस् भनेर आरएमसीबाट मेसिनबाट चाहिँ त्यो चाहिँ ढलान कार्य सुरु डबल जाली राखेर डन्डीको डबल जाले उकालो राखेर यसको आयु 10 देखि 15 वर्ष चाहिँ आयु रहोस् भन्ने।
मेयर साहब, हामी अन्तिम अन्तिममा छ, अब ठ्याक्कै भनिदिनुहोस्, तारकेश्वरमा अबको आउनु नयाँ कार्ययोजनामा ठ्याक्कै पिच कति जति होला त तारकेश्वरभित्रका बाटोहरूमा, अब ठ्याक्कै भनिदिनुहोस्।
तारकेश्वरको बाटोको कुरामा हामीले 26 किलोमिटर ढलान गऱ्यौँ, 13 किलोमिटर चाहिँ हामीले पिच गरिसकेका छौँ। अब समग्र करिडोरको पार्ट कुरा हामी जोड्नु छौँ। हामीले चाहिँ प्रदेश र सङ्घीय सरकारसँग पनि आज करिडोरलाई विशेष चाहिँ यो चाहिँ अल्पकालीन, मध्यकालीन, दीर्घकालीन गुरु योजना बनाउने कुराले एउटा क्रमागत बजेटको लागि अब चाहिँ आज बिहान पनि मेरो चाहिँ सहर विकास मन्त्रालयमा बैठक भएको छ। यो विषयवस्तु एउटा फोहोर व्यवस्थापनका कुराहरूदेखि लिएर नदी नाला सरसफाइकोदेखि लिएर एउटा चाहिँ अव्यवस्थित तार रहेकाले त्यसलाई व्यवस्थापित गरेर कसरी गर्ने भनेर एउटा सेवरेज कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा विषयवस्तु भएको छ। यो साँच्चीकै भन्नुपर्दा मेजरमेन्टको हिसाबले नै जाने हो भने पिचको हिसाबले अब धेरै कुराहरू नभइकन अब त्यसलाई पूर्ण रूपले अब त्यो चाहिँ प्राविधिक पक्ष हो, त्यसको प्राविधिक पक्षले मेजरमेन्ट ल्याएपछि त्यसलाई पूर्ण गराउने काम हाम्रो हुन्छ। त्यो मेजरमेन्ट आएपछि तपाईँलाई म त्यो जानकारी गराएर दिइहाल्नेछु।
धन्यवाद।
सालको त तपाईँको चाहिँ बर्खा आयो, बर्खा आइसकेपछि तपाईँको असोजको 12-13 गतेसम्म चाहिँ यत्रो विकराल रूप बाढीले ल्याएको छ, तपाईँलाई थाहा छैन। त्यसपछि तपाईँको चाहिँ कार्तिक महिनापछि चाहिँ तपाईँको चाहिँ टेम्परेचर पुगेको छैन, टेम्परेचर भर्खरै माघ महिना सकेर फागुन लागेको छ, अनि भर्खर प्लान्टै भर्खर खुल्ले।
होइन, नयाँ सालमा तपाईँकै वडालाई पहिलो पिच हालिदिनु भएको छ मेयर साहबले बजेट, यसमा कति खुसी हुन्छ?
मेयर साहबले गर्नुभयो भन्दा नि यो ठेकदार कम्पनीलाई यहाँ स्थानीय बासिन्दा मेयर साहबले नै हो, मेयर साहबले चाहिँ उहाँहरूसँग कोअर्डिनेट गर्नुभयो। यहाँ चाहिँ आवश्यकता अनुसार भयो हो, प्राथमिकता भन्दा नि आवश्यकता अनुसार चाहिँ यहाँ पहिलो भयो।
तर पहिले पिच थियो फेरि भत्काइयो त, किन के कारणले भत्काएको थियो?
पहिलाको पिच चाहिँ भत्काएको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। अब तपाईँको पहिला होइन पिच हजुरले नै हेर्नुभयो हुन्छ, त्यो भिडियो होला फोटो होला, हजुरले त्यो हेर्नुभयो हुन्छ।
तर जनताले त्यही भन्छन्,
यो खानेपानीको लाइन व्यवस्थित थिएन, खानेपानीको लाइन हामीले ट्रङ्क लाइनहरू सबै यहाँ चाहिँ हामीले चाहिँ मर्मत गराएको छ। हजुरले खानेपानीको पुष्प हाम्रो भण्डारीजीलाई पनि उहाँलाई पनि सोध्नुभयो हुन्छ। हामीले यहाँ ठुलो 16 इन्चीको र 10 इन्चीको पाइप हामीले 4 ठाउँमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ मर्मत गराएको छौँ। त्यो मर्मत गराइसकेपछि यहाँ लिकेज थियो, लिकेज भइसकेपछि त तपाईँको पानीको तपाईँको पिचको शत्रु भनेको त पानी नै हो, त्यो कारणले भत्कायो। त्यो कुनै व्यक्तिले आफ्नो इन्ट्रेस्टले चाहिँ भोलि गएर यो चाहिँ हामीले गर्नुपर्छ भनेर भत्का होइन कि त्यो हाम्रो बाटोको बनावट त्यहाँ चाहिँ तपाईँको भित्र चाहिँ हाम्रो जुन चाहिँ अहिले भन्नुभयो तपाईँले, अब यो हामीले यत्रो पिच गरेको छौँ। मैले हाम्रो चाहिँ अहिले भौतिक विकास मन्त्री, भौतिक मन्त्री हुनुहुन्छ होला, पूर्वाधार तथा भौतिक मन्त्री हाम्रो अमर मासी हुनुहुन्छ। मैले यहाँ यो मेरो चाहिँ वडा चाहिँ तपाईँको यो भूगोलको हिसाबले सानो छ। तपाईँको हाम्रो यहाँ चाहिँ अहिले तपाईँले बर्खामा अब तपाईँ नै पत्रकार हुन्छ, तपाईँले नै भोलि गएर त्यो चाहिँ भिडियो खिचेर हाल्नुहुन्छ, यसरी पिच गरेर यहाँ पानी आयो भनेर। मैले उहाँ भौतिक मन्त्री तथा पूर्वाधार मन्त्रीलाई मैले चाहिँ आजभन्दा 4 महिना 5 महिना अगाडि उहाँलाई भेटेर यो हाम्रो यहाँ चाहिँ बाढी आउँछ नेपाल टारमा,
बाढी आउने ठाउँमा पिच गर्न किन दिनुभयो? तपाईँ आफै प्रमुख हुनुहुन्छ वडाको,
मेरो कुरा सुन्नुहोस् न पहिला, तपाईँ पत्रकार भएपछि पहिला कुरा नै सुन्ने बानी गर्नुहोस्। तपाईँको उहाँ
नगरी हिँड्न हुन्न यो बाटो। अनि के
तपाईँको 7 नम्बर नागपोखरीदेखि 7, 8, 9, 10 को पानी सबै कलेक्सन भएर यहाँ आउँछ। अनि तपाईँको यहाँ आइसकेपछि 11 नम्बर वडाले मैले पिच नगरेर अहिले तपाईँले पत्रकारले सोध्नुभयो किन गर्न दिनुभयो भनेर भयो, भोलि गएर मैले गर्न नदिएको तपाईँले किन गर्न दिनु भएन भने तपाईँले सोध्नुहुन्थ्यो के अरे प्रश्न
तपाईँले आफै भन्नुभएको छ माथिको बाढी सबै नेपालमा आउँछ, त्यही पानीले पिच बिगार्छ भन्नुभयो आफै।
आउँछ त्यो होइन। मैले भौतिक तथा पूर्वाधार मन्त्रीलाई मैले यहाँ तपाईँहरूलाई यसरी सुद्धा मैले यहाँ पठाएको छु उहाँलाई, उहाँले मलाई चाहिँ योजनाको नाम दिनुहोस् भन्नुभयो, उहाँले मलाई चाहिँ अहिले चाहिँ व्यवस्था गर्नुभयो, हाम्रो कुरा नै सुनाइ गर्नु भएन।
ओ माथि दिल लेखेको आउँछ, भत्केको आउँछ, यहाँ यस्तो हुन्छ, माममारी हुन्छ यहाँ ठुलो पानी परेको।
उहाँ चाहिँ पार्टीको कार्यकर्ताको विशेष त उहाँ चाहिँ कुरा सुन्नुहुन्छ जस्तो मलाई लाग्यो। हामी वडा अध्यक्ष भइसकेपछि यो तपाईँ यहाँको हाम्रो जति पनि वडावासी हुनुहुन्छ उहाँहरूलाई सोध्नु, हामीले चाहिँ वडाको प्रतिनिधि के अरे व्यक्तिको के अरे पार्टीको प्रतिनिधि चाहिँ भएर हामीले चाहिँ काम गरेका छौँ कि यहाँ जनताको प्रतिनिधि भएर काम गरेको छौँ, तपाईँले बुझ्दाखेरि चाहिँ थाहा हुन्छ।
अध्यक्षज्यू, यहाँले त्यो पार्टीको कुरा जोड्दै गर्दा तारकेश्वर नगरपालिकामा पहिलोचोटि 11 नम्बर वडाबाटै नेकपा एमालेको डेलिगेसन गएको अवस्था थियो र 11 नम्बरका त्यस्ता जुझारु नेताहरू भएको ठाउँमा अमन मास्के यही क्षेत्रको हुनुहुन्छ त अमन मास्केले किन सम्बोधन गरिरहनु भएको छैन? केही पूर्वाग्रही नै हो त?
अब उहाँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई पूर्वाग्रही नै जस्तो लाग्छ।
वडा अध्यक्ष काङ्ग्रेसको छ, त्यसले गर्दा जो जस पाउँछ मैले उ गर्ने भन्ने हो त?
हजुरले भोलि गएर फेरि त्यही कार्यकर्ताहरू हिजो हामीले यो यहाँ चाहिँ काम सुरु गरेको उहाँहरू पर्सिपल्ट जानुभएको डेलिगेसन, हामीले सूचना निकालेको छौँ, मेरो वडाको पेजमा हेर्नु होला, मैले सूचना निकालेको छु काम हुँदैछ भनेर। हिजो यहाँ आन्दोलन गरेँ, अस्ति आन्दोलन
तर ती आन्दोलन गर्ने मान्छे त आज देखिएन नि।
अब त्यो त त्यही त मैले भने नि तपाईँलाई राजनीतिक प्रतिशोधको कुरा भयो।
हो हजुर,
यहाँ पार्टीगत हिसाबले मान्छेलाई उचालेर पठाइसकेपछि त तपाईँको यहाँ राजाको जुन चाहिँ आन्दोलन भयो उहाँहरू चाहिँ मैले चाहिँ प्लान्टवालालाई म आफूले नै खुद फोन गरेको छु, रमेश चाहिँ हाम्रो घिमिरेलाई उहाँलाई फोन गरेँ मैले।
हो हजुर
उहाँले चाहिँ 4 बजेदेखि चाहिँ म चाहिँ सर आएर चाहिँ धुलो उडाएर चाहिँ म चाहिँ प्राइमर गर्छु भन्नुभयो उहाँले।
हजुर।
मैले उहाँलाई फोन गरिरहेको छु, उहाँले के भन्नुभयो 3 बजे फोन गरेर मलाई उहाँ आफैले सर सामान आउनलाई बेलुका 8-9 बजी नआउने भयो, किनभने यो आन्दोलनको कारण रोकिने भयो। भोलि बिहान 5 बजीबाट गर्छु भन्दा यहाँ बेलुकाको 5 बजी तपाईँको बेलुका व्यापार हुने, तपाईँको 12 घन्टामा चाहिँ यहाँ चाहिँ के एउटै पसलमा लाखौँ करोडौँ व्यापार हुन्छ र?
यहाँ विरोध र सभा गर्न चाहिँ एकदम जुझारु छन् यहाँका स्थानीयहरू, तर मिडियासँग बोल्न चाहिँ किन रुचाउँदैन?
खै अब त्यो त उहाँहरूलाई थाहा हो।
यहाँ देखिन्न नि।
खै उहाँहरूलाई अब कसैले चाहिँ उस्कावटमा आउनुभयो कि के गर्नुभयो उहाँहरूको कुरा।
छोटो मिठो समयको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हस्।
Thank you.